श्रीशैलेशदयापात्रं दीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितरणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतिर्कुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्तमदावय भट्टनाथो श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षट्रिपुमधुसक्तं वादिसंहारिभक्तं कमलनयनमार्यानन्दवर्य श्रीशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। लोकाचार्याय गुरवे कृष्णपादशूनवे संसार भोगी सन्तुष्ट जीव जीवातवे नमः। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं तदन्निष्ठां देहि नाथ यतीन्द्र मे। अनन्तकोटि ब्रह्माण्ड करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायणको असीम अनुकम्पाले जगत रक्षाका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजिबक्सुनु भएको छ। भगवान श्री लक्ष्मीनारायण नामले उहाँकै सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको यो आश्रममा रहेर आज हामी श्री वैष्णव श्रीवचन भूषणका सम्बन्धमा केही यथामति केही सारांश कथा कालक्षेप गर्न लागिरहेका छौँ। यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा अभिवादन साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै प्रसङ्ग आरम्भ गरौँ। हामीले लक्ष्मीजीलाई र भगवानलाई राम्रा प्रकारले जान्नु पर्दछ। लक्ष्मीजीमा कस्ता कस्ता प्रकारका गुणहरू छन्, भगवानमा कस्ता गुणहरू छन्, यो सबै कुरा हामीले यथार्थ रूपमा बुझ्नुपर्छ। त्यो कसरी बुझिन्छ त भन्दा लक्ष्मीजीका गुणहरू हामी बुझ्न सक्छौँ श्रीमद् वाल्मीकि रामायणद्वारा, र भगवानका गुणहरू बुझ्न सक्छौँ महाभारतद्वारा। त्यसो भएको हुनाले सर्वप्रथम यहाँ लक्ष्मीजीका कस्ता कस्ता प्रकारका गुणहरू छन्, कसरी कसरी कस्तो कस्तो प्रयत्न गरेर कस्तो कस्तो उपाय गरेर लक्ष्मीजीले भगवानबाट जीवात्मालाई स्वीकार गराइबक्सन्छ, यसैलाई भनिन्छ पुरस्कार। जतिसुकै दोषी अपराधी पापी भए तापनि ती जीवात्माका दोष अपराध पाप सबैलाई भुलेर सबैलाई बिर्सिएर भगवानलाई पनि ती जीवात्माका दोष अपराध पापहरू सबै बिर्साएर लक्ष्मीजीले भगवानबाट जीवात्मालाई स्वीकार गराइबक्सन्छ, जीवात्माको रक्षा गराइबक्सन्छ, जीवात्माको उद्धार गराइबक्सन्छ। यसैलाई भनिन्छ पुरस्कार। लौकिक भाषामा सिफारिस भनौँ, जीवात्माको सिफारिस गर्नुहुन्छ लक्ष्मीजीले। यसैलाई संस्कृतमा भन्दा पुरस्कार भनिन्छ। पुरस्कार गर्नेवाला व्यक्तिमा तीनवटा गुण अनिवार्य हुनुपर्छ, कृपा, पारतन्त्र्य, अनन्यारता। जीवात्माका उपरमा कृपा हुनु पर्यो। यस जीवात्माले पाएका दुःखलाई, क्लेशलाई देखेर जीवात्माका उपरमा जसले कृपा गर्न जान्नुहुन्छ उहाँले नै त जीवात्माको रक्षा गराउनुहुन्छ। अब जीवात्माका दुःखलाई, क्लेशलाई, कष्टलाई देखेर पनि जसमा दया आउँदैन त्यस्ता व्यक्तिले त त्यस जीवात्माको भगवानबाट रक्षा गराउने कुरै आउँदैन। त्यसो भएको हुनाले लक्ष्मीजीमा जीवात्माका प्रति अपरम्पार कृपा छ, साह्रै नै कृपा गर्नुहुन्छ। र फेरि लक्ष्मीजी भगवानको अत्यन्त परतन्त्र पनि हुनुहुन्छ। भगवानले जे भन्यो त्यो मानिबक्सन्छ, भगवानका अधीनमा रहनुहुन्छ। कहिल्यै पनि भगवानदेखि अलग रहेर स्वतन्त्र कुनै प्रकारको व्यवहार गर्नुहुन्न। र भगवानदेखि अनन्य पनि हुनुहुन्छ। भगवानलाई छोडेर अरू कसैका भर पर्नुहुन्न, एकमात्र भगवानका लागि हुनुहुन्छ लक्ष्मीजी, भगवानदेखि अतिरिक्त अरू कसैका लागि होइन। अब कसरी कसरी लक्ष्मीजीमा कृपा छ त्यो कुरा बुझौँ। लक्ष्मीजीका भगवान श्रीरामजीबाट तीनपल्ट वियोग भएको छ। भगवान श्रीरामजीबाट लक्ष्मीजी भन्नाले श्री सीताजी, श्री लक्ष्मीजी नै श्री सीताजीका रूपमा अवतरित भइबक्सनु भएको, आफूमा भएका गुणहरू प्रकाशमा ल्याउनका निमित्त। भगवानका अवतार, लक्ष्मीजीका अवतार किन हुन्छन् भने नि आफूमा भएका गुणहरू देखाउनका लागि, आफूमा भएका गुणहरूलाई देखेर जीवात्माहरू निर्भय भएर आफ्ना सन्मुखमा आउन् र तिनीहरूको उपकार, उद्धार, कल्याण गर्ने अवसर आफूलाई पनि प्राप्त होस् भन्नका लागि लक्ष्मीजीका भगवानका अवतारहरू हुन्छन्। त्यसो भएको हुनाले लक्ष्मीजीले श्री सीताजीका रूपमा अवतार लिएर कृपा गुण कसरी प्रकाशमा ल्याउनु भयो भने पहिलो विश्लेष तीनपल्ट भगवानदेखि लक्ष्मीजीको विश्लेष भएको छ। विश्लेष भने वियोग, अलग। यद्यपि लक्ष्मीजी अनपायिनी हुनुहुन्छ, कहिल्यै पनि जस्ता प्रकारले नि त्यो सूर्यका प्रकाशले, सूर्यका प्रभाले सूर्यलाई कहिल्यै पनि छोड्दैन। जहाँ सूर्य छन् त्यहाँ सूर्यको प्रकाश पनि छ। त्यस्तै जहाँ भगवान हुनुहुन्छ त्यहाँ लक्ष्मीजी अनिवार्य हुनुहुन्छ। र पनि एउटा लीलाका रूपमा चेतनहरूका कल्याणका लागि लक्ष्मीजी अथवा श्री सीताजी भगवान श्री रामजीबाट अलग हुनुभएको छ तीनपल्ट। त्यसमा पहिलापल्ट जो भगवानबाट अलग हुनुभयो लक्ष्मीजी अर्थात् सीताजी, त्यसमा लक्ष्मीजीले कृपा प्रकाश गर्नुभयो। ममा यस्ता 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 प्रकारको कृपा गर्ने स्वभाव छ, जीवात्माका प्रति कृपा गर्ने, दया गर्ने मेरो यस्तो स्वभाव छ भनेर देखाउनु भएको छ। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् है, त्यो पहिलो विषय चाहिँ कतिखेरको हो त भन्दा जब भगवान श्रीरामजी पञ्चवटीमा विराजी बक्सनु भएको थियो, त्यस अवसरमा रावणले साधुको एक सन्यासी महात्माको वेश बनाएर सीताजीलाई अपहरण गर्यो। भनौँ यो एउटा मारिच थियो, त्यसले मृगको रूप धारण गर्थ्यो। मारिचलाई चाहिँ मृगको रूप धारण गर्न लगायो रावणले। सुनको मृग बन्यो, ठ्याक्क हेर्दाखेरि सुनै जस्तो। अनि सीताजीका सामनेमा आएर त्यो मृगले विभिन्न प्रकारको चेष्टा गर्न थाल्यो, नृत्य गर्न थाल्यो। यता र उति, कहिले पूर्वतिर जान्छ, कहिले पश्चिम जान्छ, कहिले उत्तर जान्छ, कहिले दक्षिण जान्छ। यसलाई देखेर श्री सीताजीले यो मृगलाई हजुरले कृपा गरेर पक्रिदिनुहोस्, यसलाई 14 वर्षपछि जब हामी यस अवसरमा यस मृगलाई साथै लिएर जाने, यस मृगलाई देखेर यो अयोध्यावासी सबै नरनारीहरू प्रसन्न हुनेछ, त्यसो भए प्रभु यसलाई पक्रिदिनुहोस् भनेर सीताजीले आग्रह गर्नुभयो। त्यसपछि भगवान श्रीरामजी त्यो मृगलाई पक्रेन भनेर मृगका पछि लाग्नु भएको छ। यतापट्टि अनि त्यो रावण आयो सन्यासी महात्माको वेश बनाएर, भवती भिक्षाम देही भन्यो। हे भवती, हे भगवती परम आदरणीय देवी, मलाई भिक्षा दिनुहोस्, त्यसको अर्थ हो हैन। अनि सीताजीले भिक्षा दिन चाहनुभयो, तर एउटा रेखा बनाउनु भएको थियो लक्ष्मणजीले, जसलाई लक्ष्मण रेखा भन्छ। यो रेखालाई तपाईँले ननाग्नु, यो रेखादेखि बाहिर नजानु भनेर लक्ष्मणजीले भनिबक्सनु भएको थियो। त्यसो भएको त्यो रेखाभित्रैबाट भिक्षा दिने इच्छा गर्नुभयो श्री सीताजीले। तर रावणले भन्यो, भित्र र बाहिर, तपाईँ भित्र हुनुहुन्छ, म बाहिर, यसरी भित्र र बाहिर भएर भिक्षा दिनु लिनु उचित हुँदैन। त्यसो भएकोले तपाईँ पनि बाहिर आउनुहोस्। यतापट्टि त्यो मारिच मृगको बनेका मारिचका पछि पछि भगवान् श्रीराम जानुभएको, अलिक पर गएर त्यसले चाहिँ हे लक्ष्मण भनेर ठुलो आवाजमा बोलो, लक्ष्मणजीकै जस्तो बोली रामजीकै जस्तो बोली पारेर। अनि सीताजीले भन्न लाग्नुभयो, हे लक्ष्मण, रामजी कुनै सङ्कटमा पर्नु भएको छ, त्यसो भएको हुनाले रामजीका सहायताका लागि तपाईँले जानुपर्छ। लक्ष्मणजीले पहिले त भन्नुभयो, रामजीका प्रति कुनै प्रकारको सङ्कट आउन सक्दैन, यो असम्भव कुरा हो, त्यसो भएको हुनाले तपाईँ निश्चिन्त रहनुहोस्। तर श्री सीताजीले मान्नु भएन, होइन, पक्कै केही सङ्कटमा आउनुभएको छ, यो अहिले जो बोली सुन्यो हे लक्ष्मण भनेर, यो रामजीकै बोली हो, जाऊ भनेर यसरी धेरै धेरै आग्रह गर्नुभयो सीताजीले। र अनि लक्ष्मणजी त्यहाँबाट आफ्नो धनुष लिएर अगाडि बढ्नुभयो। यतापट्टि त्यो रावण आयो भिक्षा माग्दै माग्दै, भिक्षाम देही भन्छ। अनि श्री सीताजीले त्यो रेखाभित्रैबाट भिक्षा दिने चेष्टा गर्नुभयो, तर उसले मानेन। यो रेखादेखि बाहिर आएर तपाईँले भिक्षा दिनुपर्छ, किनकि त्यो रेखाको उसले उल्लङ्घन गर्न सक्दैन थियो। यसो उल्लङ्घन गर्न खोज्दा त्यहाँ चाहिँ एकदम आगो बलिहाल्थ्यो, त्यसो भएको हुनाले उसले उल्लङ्घन गर्न सक्दैन थियो। त्यसो भएको हुनाले अनि बाहिरै आएर भिक्षा दिनुहोस् भनेर भन्दा श्री सीताजीले विचार गर्नुभयो, घरमा भिक्षा माग्नका निमित्त आएको कुनै एक महात्मा निराश भएर जानु त हुँदैन, किनकि भिक्षा माग्नेवाला व्यक्ति जसका घरमा आएर निराश भएर भिक्षा नपाइकन फर्किएर जान्छ नि, त्यहाँ के हुन्छ? त्यसो भएको हुनाले कोही पनि भिक्षा माग्नेवालालाई भिक्षा दिनै पर्छ जसले पनि। अतिथिर् यस्य भग्नासो गृहात् प्रतिनिवर्तते स तस्मै दुष्कृतं दत्त्वा पुण्यमादाय गच्छति। यो भनेको के हो भने नि, जसका घरबाट भिक्षा माग्नेवाला व्यक्ति निराश भएर फर्किएर जान्छ भने त्यो भिक्षा माग्नेवाला व्यक्तिले आफूसँग भएको पाप त्यो घरका मालिकलाई छोडेर जान्छ, त्यहाँ भएको पुण्य जति लिएर जान्छ। त्यसो भएको हुनाले कुनै पनि भिक्षुकलाई निराश बनाउनु हुँदैन भन्ने हो जानेर यसो त्यो रेखालाई नागेर बाहिर निस्किनु भएको मात्रै निस्किनु भएको त ट्याक्क उसले आफ्नो रूप परिवर्तन गरिहाल्यो। सन्यासी महात्माको रूप बनाएको थियो। ट्याक्क अब डरलाग्दो त्यो 10 टाउके रावणले आफ्नो स्वरूप देखायो। ट्याक्क अनि सीताजीलाई च्याप्प समातेर अलि पत्र उसले विमान राखेको थियो आफ्नो, त्यो विमानमा लगेर राख्यो। श्री सीताजीले धेरैतिर हार गुहार गर्नुभयो, मलाई चाहिँ यो दुष्ट रावणले हरेर लिएर जाँदैछ, कसैले पनि देख्नुहुन्छ भने यस रावणबाट मलाई छुटाउनुहोस्। यसरी धेरैतिर दसैँ दिशातिर फर्किँदै फर्किँदै नि जसले पनि देख्नुभयो, जसले पनि थाहा पाउनुभयो यस दुष्ट रावणले मलाई हरण गरेर लाँदै गरेको भने यस दुष्ट रावणबाट मलाई छुटाउनुहोस्। तर कसैले पनि त्यहाँ सुनेनन्, कोही सुन्नेवाला थिएन। अलि वर एउटा जटायु थिए, जो जातिका त गिद्ध हुन्, गिद्ध भए तापनि अत्यन्त भगवानका भक्त। त्यसो भएको हुनाले भगवानको कार्य गर्नका लागि उहाँले जटायुले प्रयत्न गर्नु हो। त्यो रावणसँग धेरै लडाइँ भयो जटायुको र रावणको। अनि अन्तमा रावणले ती जटायुका पखेटा सखेटा सबै काटिदियो, तल भुइँमा झारे विचेत जस्तो भएर। अनि त्यहाँपछि भगवान श्री रामजी पुग्नुभयो आश्रममा। आश्रम पुग्दा पुग्दा सीताजी हुनुहुन्न। सीताजीलाई नदेख्दाखेरि भगवान श्री रामजी अत्यन्त चिन्तित हुनुभयो। हे भगवान, अब के भयो, कसो भयो, कसले चाहिँ नि सीतालाई हरेर लग्यो? खोजी गर्न लाग्नुभयो। खोजी गर्दै जाँदाखेरि जटायुलाई देख्नुभयो, एकदम अचेत जस्तो अवस्थामा, मूर्छित अवस्थामा। जटायुलाई शीतल जलथल छिटेर ओढेर जसै कसै होसमा ल्याउनु भयो। अनि जटायुले भने, लङ्काको अधिपति जो राक्षस राज रावण, उसले सीतालाई हरेर दक्षिणतिर लगेको छ। यति जटायुले भगवान श्रीरामजीसँग यति मात्रै भन्न भ्याउनुभयो। अनि उहाँका प्राण निस्किहाले। त्यसपछि भगवान श्रीरामजीले स्वयं आफ्नै हातले जटायुको ब्रह्मवेद संस्कारपूर्वक दाह संस्कार सम्पन्न गर्नुभएको थियो। भगवान श्रीरामजीले आफ्ना पिताजी दशरथ महाराजको दाह संस्कार गर्न पाउनु भएको थिएन।
जटायुको दाह संस्कार भगवान श्री रामजीले आफ्नै हातले गर्नुभएको छ। गर्दै गर्दै अब यता श्री रामजी फर्किएर आउनुभयो आफ्नो आश्रममा। फेरि पनि मनमा शान्ति आएन। त्यो जङ्गल जङ्गल लक्ष्मणजीका साथमा घुमी घुमिकन सीताजीको खोजी गर्नुहुन्छ। त्यो दुष्ट रावणले कता चाहिँ लगो त है भन्दा जटायुले नै भन्नुभएको रहेछ दक्षिणतिर। त्यसो भएको हुनाले विशेष गरिकन दक्षिणतिरै खोजी गर्नुभयो, कतै पत्ता लागेन। यतापट्टि रावणले हरेर लगो कहाँ त भन्दा लङ्कामा पुर्यायो। लङ्कामा त्यहाँ अशोक नाम गरेको वाटिका थियो, रावणको वाटिका। त्यही अशोक वाटिकामा चारैतिरबाट घेरा लगाएर, त्यो अशोक वाटिकालाई चारैतिरबाट घेरेर जेल माने कारागार जस्तो बनाएर श्री सीताजीलाई त्यहाँ लगेर राखेको छ। यो सीताजीले, एक रावणले श्री सीताजीलाई। अब यो यसरी यो पहिलो वियोग हो श्री सीताजीको भगवान श्री रामजीबाट पहिलो वियोग। यो पहिलो वियोगमा किन पहिलो वियोग किन भयो त श्री सीताजीको भगवान रामजीबाट भने सीताजीले आफ्ना गुणहरूमा कृपा गुण देखाउनका लागि। वास्तवमा नि यो सीताजीको आफ्नो इच्छा हो। यी रावणले हरेर लानु इत्यादि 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 निमित्त मात्रै हुन्। श्री सीताजीको इच्छा थियो, किनकि उहाँ लङ्कामा रावणले देवताहरूकी पत्नीहरूलाई हरेर ल्याएर जेलमा थुनेर राखेका थियो। अनि तिनी देवताकी पत्नीहरूलाई त्यो रावणका जेलबाट छुटाउनका लागि सीताजी स्वयं आफै जानुभएको। वास्तवमा त्यो हिजो पनि बताइयो नि, सीताजीलाई रावणले हरेर लान सक्दैन थियो यदि सीताजीको इच्छा थिएन भने। किनभने सीताजीमा अपरम्पार अलौकिक दिव्य शक्ति सम्पन्न हुनुहुन्छ श्री सीताजी। जबकि राक्षसहरूले हनुमानजीका पुच्छरमा आगो लगाए, त्यतिखेर श्री सीताजीले जब थाहा पाउनुभयो, सीतो भव हनुमत, हे अग्नि देवता, हनुमानजीका लागि तपाईँ एकदम शीतल भइदिनु भन्दा अग्नि शीतल भइदिए, हनुमानजीलाई आगाले पोलेन भने रावणलाई हे भस्मी भव रावण, हे दुष्ट रावण, त जलेर खरानी भइहाल, त नष्ट भइहाल भनेर श्री सीताजीले एक वचन भन्नुभएको थियो भने रावण भस्म हुन सक्ने थियो। तर त्यसो नगर्नुको अर्थ के हो भने त्यो शक्ति हुँदाहुँदै पनि एउटा बहाना बनाएर भनौँ सीताजीलाई पनि त्यो लङ्कामा जानु थियो। किन जानु थियो त भन्दा हिजो पनि यो प्रसङ्गमा बताएँ नि मैले, कोही बालक कुवामा पऱ्यो भने त्यो खप्न नसकेर आमाले पनि त्यो कुवामा फाल हानेर बालकलाई निकाल्ने प्रयत्न गर्नु जस्तो यहाँ ती देवताकी पत्नीहरू रावणले जेलमा थुनेर राखेका छन्, तिनीहरूले कति कष्ट दुःख पाएका छन्। त आफू पनि त्यहाँ गएर तिनीहरूले भोगेको आफूले पनि दुःख भोगेर बरु तिनीहरूको उद्धार गर्नु छ श्री सीताजीले। त्यसो भएको हुनाले विभिन्न प्रकारका बहानाहरू बनाएर सीताजी आफै जानुभएको वास्तवमा लङ्का। रावणले हरेर लगो भन्ने त एउटा निमित्त मात्र हो। उहाँ यो कृपा गुणलाई प्रकाशमा ल्याउनका निमित्त आफूमा भएको कृपा, म यसरी यसरी जीवहरूका उपरमा कृपा गर्ने मेरो स्वभाव छ भनेर देखाउनका लागि यो सीताजीको पहिलो वियोग हो। कसरी देखाउनु भयो हेर्नुहोस् है। अब उहाँ त्यो अशोक वाटिकामा लगेर रावणले राखेको छ। 7000 राक्षसी 7000 राक्षसीहरूलाई वरिपरि खडा गराएको छ रावणले। यसलाई बारम्बार तर्साउनु, डर देखाउनु, बेला बेला हप्काउनु, बेला बेला थप्पड लगाउनु रावणको यस्तो हुकुम छ। 700 राक्षसिनीहरू छन् ती, तिनीहरूले बारम्बार हप्काई दप्काई गरिरहन्छन्, सीताजीलाई तर्साइरहन्छन्, डर देखाइराख्छन् ती 700 राक्षसिनीहरूलाई। अनि एक दिन के भएछ भने नि, एउटी त्रिजटा नाम गरेकी राक्षसिनी थिइन्। उनले कस्तो स्वप्न देखिन्छन् भने राम र रावणको युद्ध भयो। रामले अपरम्पार बानरी सेना लिएर लङ्कामा प्रवेश गरे। राम र रावणको युद्ध भयो, धेरै धेरै राक्षसहरू मरे, रावण पनि मरो अन्तमा। र भन्नाको मतलब रावणको मृत्यु भयो, श्रीरामजीको विजय भयो। यस्तो सपनामा देखिन् उनले, त्रिजटाले नि। यस्तो सपना देखेपछि उनले अरू अरू सबै राक्षसिनीहरूलाई सुनाए त्रिजटाले, मैले आज यस्तो यस्तो सपना देखेँ। त्यो सपनाको वृत्तान्त सुनेपछि ती सबै राक्षसिनीहरू अत्यन्त भयभीत भए, डराए। ओहो, अब रावणको मृत्यु भयो, राम र रावणको युद्ध भएपछि अब हामीले सीतालाई धेरै दुःख दिएका छौँ, धेरै सताएका छौँ, धेरै कष्ट पुर्याएका छौँ। अब हाम्रो पालो आउँछ मर्ने। हामीलाई अवश्य पनि यी बानरी सेनाले हामीलाई जीवित राख्दैनन्, एकदम साह्रै नराम्रो गरी दुःख दिएर हामीलाई मार्नेछन् यिनीहरूले भन्ने यस्तो लाग्यो ती सबै राक्षसीनीहरूलाई। र त्यसो भएको हुनाले एकदम भयभीत भए, डराए, कालो अनुहार लगाए, आँखाबाट आँसु बगाउन लगाए। अब हामीले कसरी बाँच्ने, के भएछ? श्री सीताजीले के भन्नुभयो? भवेयम शरणम हिवः। यसको अर्थ हो, हे देवीहरू, तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको सर्व प्रकारले म रक्षा गर्नेछु, तपाईँहरूले मर्नु पर्दैन, तपाईँहरूलाई कसैले पनि दण्ड दिन सक्दैन, म छँदा छँदै। राक्षसिनीहरूले श्री सीताजीलाई बारम्बार तर्साउँथे, डर देखाउँथे, हप्काउँथे, दप्काउँथे। तिनै राक्षसीनीलाई म तपाईँहरूको रक्षा गर्नेछु। कस्तो कृपा गर्ने गुण रहेछ, यसैबाट बुझौँ। जसले बारम्बार 24 घन्टा श्री सीताजीलाई सताएका छन्, दुःख दिएका छन्, कष्ट पुर्याएका छन्, र यिनीहरू मर्छन्, बाँदरहरूले यिनीहरूलाई मार्छन् त ठिक छ भनेर खुसी त हुनु भएन त सीताजी। तपाईँहरूका उपरमा कुनै प्रकारको दुःख, क्लेश, कष्ट आइलाग्यो भने त्यस कष्टलाई निवारण गरेर तपाईँहरूको रक्षा गर्नका लागि नै म यहाँ आएकी हुँ। तपाईँहरूले कुनै प्रकारको चिन्ता लिनु पर्दैन, यसरी भन्नुभयो श्री सीताजीले। त्यसो भएको हुनाले यो पहिलो विश्लेष जो हो नि, भगवान श्रीरामजीबाट पहिलाचोटि जो अलग हुनुभयो, यसद्वारा श्री सीताजीले के देखाउनु भयो? ममा यस्तो कृपा गर्ने स्वभाव छ। यो स्वभावलाई जानेर हामी पनि श्री सीताजीका प्रति निर्भय भएर उहाँको शरण परेर हामीले रहनु पर्दछ। अवश्य हाम्रो पनि मङ्गल हुनेछ, कल्याण छ। हामी दोषी छौँ, अपराधी छौँ, पापी छौँ, त्यसो भए हाम्रो रक्षा कसरी होला भनेर हामीले चिन्ता गर्नु पर्दैन। त्यस्तै राक्षसिनीहरूलाई त श्री सीताजीले बचाउनुहुन्छ।
सीताजीले त्यसो मात्रै भन्नुभयो, रक्षा त गर्नु भएन होला भन्ने कुरा पनि होइन। फेरि पछाड जब सबै राक्षसहरू मरिसके उपरान्त रावणको पनि मृत्यु भयो। त्यसपछि भगवान श्रीरामजीले हनुमानजीलाई पठाउनु भयो सीताजीका सन्निधिमा। अब रावण आदि सबै राक्षसहरू मरिसके, हाम्रो विजय भयो, अब छिटै गरेर आनन्दपूर्वक हामीले अयोध्यातिर फर्किनुपर्छ भन्ने यो समाचार पुर्याऊ सीतालाई, यो समाचार लगेर सीतालाई सुनाऊ भनिकन हनुमानजीले पठाउनु भएको थियो रामजीका पासमा। र रामजीले हनुमानजीलाई पठाउनु भयो सीताजीका पासमा, हैन। अनि त्यसपछि हनुमानजीले गएर त्यो सबै समाचार सुनाउनु पनि भयो रामजीलाई। अनि त्यसपछि हनुमानजीले श्री सीताजीसँग भन्नुभयो, होइन, यी राक्षसिनीहरूले नि बारम्बार तपाईँलाई दुःख दिन्थे, सताउँथे, गाली गर्थे, कति हो कति तपाईँलाई सताएका थिए यी राक्षसिनीहरूले, यो मैले झलझली देखेको थिएँ। त्यसो भएको हुनाले पहिले त यी राक्षसिनीहरूको वध गर्छु म, अब यी कुनै पनि राक्षसिनीहरूलाई म जीवित राख्दिनँ, सब भए जति राक्षसिनीहरूलाई समाप्त पार्छु हनुमानजीले भन्नुभयो श्री सीताजीसँग। अनि सीताजीले भन्नुहुन्छ, हे हनुमान, तिमीले यो के भनेको? यिनीहरूले मलाई दुःख दिए सताए तापनि यिनीहरूले स्वतन्त्र भएर मलाई दुःख दिएका सताएका होइनन्। यी राक्षसराज रावणको आज्ञा पालना गर्नु पर्थ्यो। यिनीहरूले राक्षसराज रावणको आज्ञा पालना गर्नका निमित्त मलाई यिनीहरूले दुःख दिए, सताए, कष्ट पुर्याए तापनि मलाई त्यो कुनै दुःख छैन। यसो नभन, यिनी राक्षसीहरूलाई क्षमा नै गर्नुपर्छ भनेर हनुमानजीबाट पनि रक्षा गराउनु भयो। हनुमानजीले यद्यपि चाहनुभएको थियो ती सबै राक्षसीलाई मार्न, तर सीताजीले हनुमानजीबाट पनि ती राक्षसीहरूको रक्षा गराउनु भयो कृपा गरेर। माने यस्तो यस्तो कृपा गुण छ भनौँ श्री सीताजीमा, यसरी जीवात्माका प्रति दया गर्ने स्वभाव छ, यो जान्नुपर्छ। कहाँ यति मात्रै हो र, भगवान श्रीरामजीका साथमा रहँदाखेरि रामजीलाई नै सम्झाउनुहुन्छ सीताजीले, संसारमा अपराध नभएको व्यक्ति कोही पनि छैन, त्यसो भएकोले यो अपराधी छ भनेर कसैलाई पनि दण्ड दिन उचित हुँदैन भनेर यस्ता यस्ता प्रकारले भगवान श्रीरामजीलाई पनि सम्झाउनुहुन्छ सीताजीले रामजीका साथमा भएका बेलामा। रामजीका साथमा नभएका बेलामा जीवात्मालाई सम्झाउनुहुन्छ, जीवात्मालाई र तिमीले यस्तो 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 अपराध गरेका छौ, त्यसो भएकोले तिमीले भगवान श्रीरामजीको शरण पर्नुदेखि अतिरिक्त अरू कुनै पनि गति छैन, त्यसो भए भगवान श्रीरामजीको चरणको शरण लेऊ, तिम्रो कल्याण हुनेछ भनिकन यसरी यसरी श्री सीताजीले जीवात्मालाई सम्झाउनुहुन्छ भगवानदेखि अलग भएका बेला। जस्तै रावण जस्ता दुष्ट व्यक्तिलाई पनि सीताजीले अलिकति सम्झाउन कृपा गर्न कसर राख्नु भएन। हे रावण, तिमीले ठुलो भुल गर्यौ, मलाई उहाँबाट हरेर ल्यायौ, तिमीले घोर अनर्थ गरेका हौ, तर अझै पनि केही बिग्रिएको छैन। भगवान श्रीरामजी वात्सल्य गुण सागर हुनुहुन्छ। वात्सल्य गुण भनेको नि जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आएपछि त्यस जीवात्मालाई भगवान्ले त्याग्नुहुन्न, यस्तो भगवानको स्वभाव छ। त्यसो भएकोले मलाई अगाडि लगाएर लैजाऊ, श्रीरामजीका साथमा समर्पण गर र क्षमा माग, अवश्य तिमीले क्षमा प्राप्त गर्नेछौ, तिम्रो कल्याण हुनेछ भनिकन यसरी यसरी कति हो कति रावणलाई समेत सम्झाउनु भएको। अनि साथमा भएका बेलामा जीवात्मालाई सम्झाउनुहुन्छ, भगवान् श्रीरामजीलाई अनुकूल बनाउनुहुन्छ, भगवान् रामदेखि अलग भएका बेलामा जीवात्मालाई अनुकूल बनाउनुहुन्छ। यस्तो स्वभाव छ लक्ष्मीजीको। कहाँ तक कृपा गर्ने स्वभाव छ लक्ष्मीजीको। श्री सीताजीको एउटा अर्को कथा सुन्नुहोस् है। इन्द्रको छोरो, इन्द्रका छोराको नाम थियो जयन्त। त्यो जयन्तले यसो देखेछ जङ्गल जङ्गल भट्किरहनु भएको छ श्रीरामजी। भगवान् श्रीरामजीको महिमा उहाँले किन त्यस्ता प्रकारका लीला गर्दै हुनुहुन्छ त्यसलाई त्यो मलाई के थाहा। ओ यसरी जङ्गल जङ्गल भट्किरहने यो परब्रह्म परमात्मा हो त, यसमा केही शक्ति छैन होला, कति शक्ति रहेछ तै विचार गर्नु पर्यो भनेर सुइँ आएछ एक दिन नि भगवान् श्रीरामजी जाडा जाडाको समय थियो, रामजी यसो बस्नुभएको थियो अनि श्री सीताजी पनि बस्नुभएको। अनि श्री सीताजीका काखमा आफ्नो शिर राखेर भगवान् श्री रामजी शयन गरिरहनु भएको थियो। त्यस अवसरमा आएर सैँ त्यो जयन्त कागको रूप धारण गरेर आएर ठ्याक्क श्री सीताजीका वक्षस्थलमा त्यसले ठुङ्गो। सीताजीका वक्षस्थलबाट खुनको धारा बगिरहेको छ। अनि त्यस्ता स्थितिमा पनि श्री सीताजीले रामजीलाई उठाउनु भएन। किन नउठाउनु भएको? यस अपराधीले अपराध त गर्यो, तर यो श्री रामजीले थाहा पाउने बित्तिकै यसलाई जिउँदो त राख्नुहुन्न, अवश्य प्राणदण्ड दिनुहुन्छ। यो जतिसुकै दुष्ट भए तापनि म जगतकी जननी हुँ भने यो मेरै त छोरो हो, यसलाई मरेको मैले कसरी हेर्नु? श्रीरामजीले त यसलाई अवश्य मार्नु नै हुने, कता केही पनि देख्नुहुन्न। अनि सीताजीलाई सोध्नुभयो, हे सीते, यो तिम्रा वक्षस्थलबाट यो खुनको धारा, खुनको एकदम धारो नै बगिरहेको छ, यो कसरी भएको सोध्नुभयो रामजीले। त्यो चाहिँ नि कागले चाहिँ त्यसो ठुङ्गो र अलि परतिर एउटा रुखको हाँगा बस्या छ। सीताजीले त्यो कागलाई बचाउनका निमित्त त्यस्ता अपराधी कागलाई पनि भरसक श्रीरामजीबाट दण्ड नमिलोस् भन्नका लागि त्यहाँ अलिकति के भन्नुभयो भने, खोइ प्रभु हजुर निदाइबक्सनु भएको थियो, म पनि झकाएछु, त्यसै मौका खोइ के भयो के भयो, मेरो छातीबाट 81 यो खुन बगेको हो भनेर भन्नुभयो। अनि तैपनि रामजीले यसो पलाक पुलुक सबैतिर नजर घुमाइ घुमाइकन हेर्दा त्यो काग त्यहाँ रुखका हाँगा बसेको छ, त्यसको चुचो रातो छ। यो देखेर अनुमान गर्नुभयो कि अब यो यसै दुष्ट कागले यो उपद्रव गरिरहेको छ, यसैले आएर ठोकेछ, अब यसलाई दण्ड दिनु पर्यो भनेर एउटा तृण उठाएर ब्रह्मास्त्रका मन्त्रद्वारा अभिमन्त्रण गरेर त्यो तृणको झटारो हान्नुभयो कागतिर। काग सैँ उडो, अगाडि अगाडि काग, पछि पछि त्यो ब्रह्मास्त्र। त्यसले जहाँ जहाँ पनि जान सक्ने क्षमता थियो त्यो कागको, त्यहाँ त्यहाँ उडेर गयो। इन्द्र, वरुण, कुबेर आदि आदि सबै देवताहरूसँग लाई भनौँ मलाई बचाउनु, तर कसले बचाउने हो? कसैले पनि बचाउन सकेन। अन्तमा नारदजीसँग भेट भयो त्यो कागको। नारदजीले भन्नुभयो, यदि तँ बच्न चाहन्छस् भने नि जसको तैँले अपराध गरिस् उनै सीताका चरणमा शरण पर, उहाँले नै श्री सीताजीले नै तँलाई बचाउनु हुनेछ भनेपछि त्यो स्वयं काग फेरि फर्किएर आयो। लम्बसार पऱ्यो श्री सीताजीका सामनेमा। कसरी लम्पसार पऱ्यो? त्यो कागको एक त काग जातिको, त्यसमा ज्ञान पनि थिएन। अर्को कुरा के थियो भने त्यो भाग्दा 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 कुद्दा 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 उड्दा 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 एकदम थाकेको सातो पुत्रो उडिसकेको थियो। शरण त परेको त नि, तर भगवान् श्रीरामजीतिर सीताजीतिर खुट्टा पारेछ, अर्कापट्टि टाउको पारेछ। त्यस्ता स्थितिमा अघि पनि यसले मलाई ठोको, अहिले आएर यो पुच्छर पो देखाउँदो रहेछ भनेर तपाईँ हामी जस्ता थियौँ भने नि यसलाई उठाएर निमोठ नामोट पार्ने थियौँ होला।
तर सीताजीले हल्का हातले त्यसलाई उठाएर रामजीका चरणमा त्यसको टाउको राखिदिएर, प्रभु अब यो शरण जीवात्माको रक्षा गर्नुपर्छ। सीताजीले भन्नुभयो। भगवान श्रीरामजीले भन्नुभयो, यसले अपराध गर्यो नि त, अपराध अनुसारको दण्ड मैले यसलाई नदिने हो भने शास्त्र व्यर्थ हुन्छ। शास्त्रमा यस्ता यस्ता अपराधीलाई यस्तो यस्तो दण्ड दिनुपर्छ भन्ने मैले विधान गरेको छु। त्यसो भएकोले यसलाई दण्ड नदिँदा शास्त्र व्यर्थ हुन्छन्। सीताजीले भन्नुभयो, यसको रक्षा गर्नु भएन हजुरले भने हजुरका गुणहरूमा कमी आउँछ। हजुर सबैको रक्षा गर्ने सर्वरक्षक भनेर सबैले हजुरका भक्तजनहरूले हजुरलाई सर्वरक्षक भन्छन्, सबैको रक्षा गर्नेवाला। वात्सल्य गुणसागर भन्छन्, जतिसुकै दोषी अपराधी पापी भए पनि शरणमा आएका जीवात्माको रक्षा गर्ने स्वभाव। त यी गुणमा न्यूनता आउँछ। हजुरको यो सर्वरक्षक भन्ने नाम पनि मेटिन्छ, वात्सल्य गुणसागर भन्ने नाम पनि मेटिन्छ। त्यसो भए यसको रक्षा गर्नुपर्छ। अनि भगवान रामजीले भन्नुभयो, अब यसको रक्षा नगर्दा मेरा गुणहरूमा कमी आउने भयो। यसलाई दण्ड दिँदाखेरि दण्ड नदिँदा शास्त्र व्यर्थ हुने भए, यसको रक्षा नगर्दा मेरा गुणहरूमा कमी आउने भयो, म के गरौँ भनेर भन्दा श्री सीताजीले भन्नुभयो, अपराध गरेर पनि हजुरदेखि विमुख रहने जीवहरूमा शास्त्र अनुसार दण्ड दिनु। अपराध गरे तापनि जो हजुरको अभिमुख हुन्छन्, सन्मुखमा आउँछन्, शरण पर्छन्, तिनीहरूलाई कृपा गरेर तिनीहरूको रक्षा गर्नु। यसो गर्दाखेरि हजुरका गुण पनि रहन्छन्, शास्त्र पनि रहन्छन्, शास्त्रको मर्यादा पनि रहन्छ। यसरी यसरी सीताजीले भगवान श्रीरामजीलाई विभिन्न प्रकारले बुझाएर सम्झाएर कागको रक्षा गराउनु भयो। त्यस्ता दुष्ट कागको पनि रक्षा गराउनु भयो कृपा गरेर लक्ष्मीजीले, श्री सीताजीले। भनौँ त यद्यपि त्यो काग बडा दुष्ट थियो, बडा घोर अपराधी थियो, त्यस्ता कागका उपरमा पनि सीताजीले दया गरेर भगवान रामजीबाट त्यसको रक्षा गराएरै छोड्नुभयो। अन्तमा फेरि भगवानले भन्नुभयो कि होइन, मेरा शस्त्र व्यर्थ हुन्छन् नि त, यसलाई दण्ड नदिने हो भने हजुरको शस्त्र व्यर्थ नहोस् भन्नका लागि यो कागको एउटा आँखो चाहिँ फुटाइदिने, कागको एउटा आँखो मात्रै फुटाउने, तर त्यो एउटा आँखो फुटाउँदा पनि यसलाई दर्द नहोस्, पीडा नहोस्, कष्ट नहोस्, दुःख नहोस्। र फेरि एउटै आँखो रहन्छ, एउटै आँखाले दुवैपट्टि हेर्ने शक्ति पनि यसलाई प्रदान गर्ने, यस्तो यस्तो भनेर पनि त्यो कागको रक्षा गराउनु भएको छ लक्ष्मीजीले, श्री सीताजीले। त्यसो भएकोले श्री सीताजीमा यस्ता यस्ता प्रकारका गुणहरू छन्। यसरी जीवहरूका उपरमा कृपा गर्नुहुन्छ लक्ष्मीजीले भन्ने कुरा यो पहिला विश्लेषमा पहिलो पटक भगवान रामजीबाट अलग भएका बेलामा यसरी लक्ष्मीजीले अर्थात् भनौँ सीताजीले आफूमा कृपा कस्तो कृपा गर्ने स्वभाव छ, कस्ता कस्तालाई पनि लक्ष्मीजीले कृपा गर्नुहुन्छ, त्यो कुरा यसरी बुझ्नुपर्छ हामीले। र अब दोस्रा विश्लेषमा दोस्रा पल्ट जो भगवान रामजीदेखि अलग हुनुहुन्छ सीताजी, दोस्रा विश्लेषमा चाहिँ पारतन्त्र्य प्रकाश गर्नुहुन्छ लक्ष्मीजीले। तेस्रा विश्लेषमा अनन्यारता प्रकाश गर्नुहुन्छ। त्यो कसरी कसरी त त्यो भोलिका प्रसङ्गमा बताउँला। आज चाहिँ अब समय पुरा भयो, आजलाई चाहिँ यतिमै राखिन्छ। हरे नमः कृष्णाय वासुदेव लोकाचार्याय गुरवे कृष्णपाद सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः।